सबैजनालाई welcome back to my YouTube channel. It's me Anusha Sigdel. After so long, I think 2-3 month भइसक्यो मैले भिडियो अपलोड पनि गरेको थिएन। सो अब यो भिडियो चाहिँ हालौँ न त, अब घर जाँदाखेरि अहिले यस्तो छ अवस्था, सो कसरी घर आइपुगेँ म भनेर चाहिँ देखाउँ न त, कस्तो रहेछ बाटो, अरूहरूले पनि थाहा पाउनुहुन्छ भनेर चाहिँ मैले यो भिडियोहरू बनाएँ। मलाई आफ्नो खुसीले एकदम सजिलोसँग आइपुगेँ। गाह्रो त अब गाडीमा हिँड्नलाई सजिलो त हुँदैन, मलाई त फेरि एकदम गाह्रो हुने मान्छे हो म। त्यही पनि अब हेर्दै गरौँ है त कस्तो हुँदो रहेछ ल यस्तै। अनि गाइस सुन्नु न, म चाहिँ होइन यो अर्को बाटो आएको हो। खासमा चाहिँ हामी यता सिस्नेरी कुलेखानी हुँदै आउँथ्यौँ हेटौँडा निस्केर होइन। अब त्यो बाटो चाहिँ पहिरोले गर्दा पुरै जानै नसकिने छ। अनि यता हामी चाहिँ अहिले कलङ्की थानकोट नागढुङ्गा हुँदै नौबिसे निस्केर अनि यता पालुङ टिस्टु हुँदै दामन हुँदै हेटौँडा निस्केको हो यो बाटो चाहिँ। अहिले चाहिँ म यहाँ बल्खुबाट हिँडेर कलङ्की आइपुगेँ। पानी यस्तो परिरहेको थियो कि झम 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 यति पानी परिरहेको थियो कि अब निस्किसक्यो घरबाट है पानी पर्न थाल्यो। अब फर्केर घर जाउँ भने अब निस्किसकेको मान्छे घर जाने कुरा पनि भएन। अब जेसुकै होस् बल्खु नै जाऊँ भनेर हामी बल्खु नै पुग्यौँ भाइ र म। अनि बल्खु पुग्दा पनि अलिअलि ठिकै थियो पानी परेको, तर त्यहाँ पुगिसकेपछि यस्तो जोडले पानी पऱ्यो कि अब नजाने कुरा भएन, सिट पाइहाल्यो, अब जाऊँ न त भनेर गयौँ। पानी त कुरै नगर्नु परिरहेको थियो। मलाई चाहिँ बाटोमा गएर पानी धेरै नपरिदियोस्, राम्रोसँग जान पाइयोस् भन्ने लागिरहेको थियो। राम्रैसँगै आइपुग्यो, त्यस्तो भएन। तर केही समय पऱ्यो, तर पछि पछि उता उता गएपछि पानीहरू रोकिँदै पनि गयो।
यस्तो जाममा परेको छ, घर कहिले पुग्ने हो?
देखिहाल्नु भयो कति जाम थियो भनेर है। जाउँ ठाउँ ठाउँमा जामै जाम थियो क्या, मतलब अलिकति गाडी गइरहेको थियो फेरि जाम, फेरि अलिकति गइरहेको थियो फेरि जाम, तर त्यस्तो धेरै वाइल्ड जाम चाहिँ परिएन होइन। त्यस्तै आधी घन्टा जस्तो परियो होला, तर ठिक छ, केही भएन, त्यसले त्यस्तो गाह्रो साह्रो त परेन, ठिकै भयो। अनि ठाउँ ठाउँमा पुलिस ट्राफिकहरू बस्नु हुँदो रहेछ, अनि उहाँहरूले पनि गाइड गरिरहनु भएको थियो, यसरी जानुहोस् यसरी जानुहोस्, लाइक अब पहिरोहरू झरिरहेको होला याद गर्नु होला, ढुङ्गाहरू खसिरहेको छ त्यसलाई पनि याद गर्दै जानु होला भनिरहनु भएको थियो कि ट्राफिक पुलिसले। अनि त्यो सुन्दाखेरि हल्का डर चाहिँ लाग्दो, ला केही भइरहेछ कि केही हुने हो कि भनेर डर चाहिँ लाग्ने रहेछ। अब जाउँ न के। अनि यसरी नै निरन्तर मेरो यात्रा सुरु भयो। अहिले चाहिँ म हेर्नु त्यहाँ बोलिरहेको छु, खासमा चाहिँ गीत बजिरहेको छ कि साइडमा पुरै मस्त गीत बजाएको थियो, त्यो गीत हाल्दाखेरि फेरि गाह्रो साह्रो पर्छ भनेर चाहिँ ओरिजिनल भोइसमा हाल्न नमिलेर मैले भोइस ओभर गरेको हो है। म चाहिँ भर्खर सुतेर उठेको थिएँ, सुतेर उठ्दाखेरि चाहिँ बाहिर जाममा परेर रहेछ। खासमा जाममा चाहिँ पऱ्यो तर गाडीहरू चाहिँ देखिएन है। यता पछाडि चाहिँ गाडीहरू थियो, अगाडि चाहिँ गाडी देखिएन, त्यहाँ मोड भएको कारणले गर्दाखेरि चाहिँ, टर्निङ पोइन्ट भएको कारणले गर्दाखेरि म चाहिँ पुरै सुतेर बसिरहेको थिएँ। अनि सुतेर उठ्दाखेरि त जाममा गाडी, म यति सुतेँ गाडीमा 5 घन्टा त म गाडीमा सुतेँ होला सायद, 10 घन्टाको बाटो आएको 5 घन्टामा सुतेँ होला गाडीमा, त्यति सुतेँ म। म पुरै हेर्नु न त्यहाँ झोक्राएर बसेँ, पुरै झोक्राएर बसिरहेको छु है। हाई, हामी चाहिँ यहाँ लामी डाँडामा आइपुग्यौँ होइन। अनि यहाँ आइपुगेर चाहिँ यहाँ चाहिँ खाना चाहिँ खानुभन्दा नि मैले चाहिँ पहिला सुरु चाहिँ चटपटे खाएँ। मलाई कस्तो बमिट आउला जस्तो भइरहेको थियो कि, किनकि मलाई गाडीमा हिँड्नु चाहिँ बमिट आउँछ नि त।
हेर्नु होला, अहिले चाहिँ घाम लाग्यो, किनकि योभन्दा भिडियो अगाडिको भिडियोहरूमा कस्तो थियो मौसम हजुरले देख्नुभएको थियो होला नि होइन, कस्तो थियो, हुस्सु शीत झरिरहेको थियो पुरै। अहिले पुरै कम्प्लिटली घाम लागेको छ है। मैले चटपटी पनि खाएँ। अब चाहिँ म त्यहाँनिर गएर चाउचाउ साउचाउ छ भने त्यो खानु पऱ्यो भन्ने सोचिरहेको छु। Let's see अब के छ त्यहाँ भनेर। म आएको गाडी चाहिँ उतै हो, हेर्नुभयो होला। यहाँ जाऊँ है त, के के रहेछ यहाँ। तर मलाई कस्तो घिन लाग्छ यार, जस्तो पायो त्यस्तै ठाउँमा खानलाई। बट let's see के के रहेछ। म चाहिँ त्यहाँनिर खाजा खान भनेर गएको थिएँ नि है, त्यहाँ चाहिँ ननभेज मात्रै रहेछ कि भेज आइटमहरू केही पनि रहेनछ। अनि मैले चाहिँ चाउचाउ बोइल नुडल्स, बोइल चाउचाउ खाएँ होइन। अनि त्यसपछि खाएर निस्केँ। अब चाहिँ हामी जाने। लास्टै गाह्रो भएछ गाइज, मलाई एकदमै गाह्रो भइरहेछ। कहिले घर पुगेर डङडङ्ग सुतौँ जस्तो भइरहेछ है त। म तपाईँहरूलाई देखाउँदै जान्छु मौसम के कस्तो हुन्छ भनेर है, हेर्नु होला। यही हो हाम्रो गाडी चाहिँ, यो चाहिँ म हो है। अहिले चाहिँ हामी हेटौँडामा छौँ। हेटौँडामा चाहिँ रोकिएको छ कि गाडीहरू, किनभने नि यहाँनिर अब चार्ज गर्ने इभी गाडीहरू, सबै इभी गाडीहरू छन्, ठाउँ ठाउँमा चार्ज गर्ने स्टेसन हुँदो रहेछ नि त। सो यहाँ चार्ज गर्नलाई रोकिएको छ, हेर्नु होला। ए यत्रो गाडीहरू छन् यहाँ चार्ज गर्ने गाडीहरू। म यतै गरेर देखाउँछु। यहाँ यसरी गर्ने रहेछ चार्ज। हेटौँडामा आइसकेपछि गर्मी महसुस भइसक्यो। त्यहाँसम्म हेटौँडाभन्दा उतासम्म यस्तो जाडो भइरहेको थियो, त्यो झ्याल पनि खोल्नलाई खोलौँ कि नखोलौँ भएर जाडो भइरहेको थियो। अब यहाँ हेर्नु त घामले यस्तो गर्मी भइसक्यो, लास्टै गर्मी छ, घाम यस्तो छ, कसरी बस्ने होला, तनाव भइसक्यो। यो चाहिँ हाम्रो पूर्व जाने बाटो है। यता चाहिँ पूर्व जान्छ, सो यता चाहिँ काठमाडौँबाट आउने यता हो, यता चाहिँ यता पूर्व। अनि फाइनली गाइज म चाहिँ अहिले चपुरमा छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो ब्युटिफुल चपुर हो। यो चाहिँ हाम्रो यहाँको डाँफे हो, जसमा चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नुहुन्छ यताउता जानको लागि। गाडीबाट उत्रेर घर जानु पऱ्यो भने अब यही डाँफे रिक्सा अब के के भन्छ यसलाई, जे भन्दा पनि भइहाल्यो है। अनि यहाँ आउँदासम्म मलाई त कहिले घर पुगौँ कहिले घर पुगौँ भइसकेको थियो, तर चपुर आइसकेपछि लगभग लगभग म घरै आइपुगेँ जस्तो भइहाल्यो। यहाँबाट 5 मिनट 10 मिनटको बाटो हो। अनि त्यही हो गाइजहरू, जो जो आउँदै हुनुहुन्छ आफ्नो घर मतलब काठमाडौँबाट या त टाढा टाढाबाट राम्रोसँग आउनु होला, आफ्नो घर सेफली आउनु होला है। त्यही म शुभकामना दिन्छु। अनि दसैँ पनि नजिकै छ, सबैजनालाई भिडियो थ्रुबाट ह्याप्पी दसैँ भन्न चाहन्छु। हजुरहरूको फ्यामिलीलाई, हजुरलाई धेरै धेरै शुभकामना दसैँको।
अनि त्यसपछि यही हो, मैले भिडियो यहीबाट इन्डिङ गर्दैछु, किनकि घर आएर मैले भिडियो बनाउन पाइनँ। So see you guys, see you in the next video. Take care, bye bye, love you all.